नमस्कार, कार्यक्रम चर्का चर्कीको विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको अङ्कमा हामी विशेष गरेर राजनीतिक अहिले घटनाक्रम जुन देखिएको छ त्यस घटनाक्रममा नै केन्द्रित भएर कुराकानी गर्छौँ। पछिल्लो समय सत्ताको बागडोर सम्हालिरहेको नेकपा एमाले जागरण सभा गरिरहँदाखेरि विभिन्न आलोचनाहरू पनि आइरहेका छन्, टीका टिप्पणीहरू भइरहेका छन्। पछिल्लो समय त्यो सँगसँगै विशेष गरेर चाहिँ कम्बोडिया काण्डले पनि एक किसिमको विभिन्न प्रश्नहरू समाजमा राजनीतिक एक किसिमको चाहिँ नै परिवेशभित्र एउटा तरङ्ग पैदा गरेको पनि हामीले देखिरहेका छौँ। यो विषयवस्तुहरू किन आइरहेका छन् र प्रधानमन्त्रीको चाइना भ्रमणको विषयवस्तु हुँदै गर्दाखेरि बीआरआई सम्झौताको बारेमा पनि विशेष चर्चा परिचर्चाहरू भइरहेको छ। यसमा प्रतिपक्षी दलको धारणा के हो, सत्तापक्षीय दलले कसरी काम गरिरहेको छ, के आधारमा त्यस्ता खालका सभाहरू भइरहेका छन्, त्यस्ता खालका आलोचनाहरू भइरहेका छन् भन्ने विषयमा रहेर छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ र माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य माधव सापकोटा। यहाँ दुवैलाई स्वागत छ।
धन्यवाद।
माधवजीबाट कुरोको सुरुवात गरेँ। जस्तो कि एमाले जुन सभा गरेको छ त्यो सभामा तपाईँहरूको टीका टिप्पणी के छ? किनभने सडकमा अराजक तत्त्वहरूले भ्रम फैलाए, त्यसलाई चिर्नका लागि हामीले यो सभा गरेको भनेर एमाले चाहिँ नि त्यो खालको चाहिँ नि सन्देश दिएको भन्ने खालको कुरा गरिरहेको छ। तपाईँहरूको दृष्टिकोण के हो?
होइन, अब राजनीतिक दल भइसकेपछि सभा समारोहहरू गर्ने नपाइने भन्ने त रहेन। त के औचित्य उद्देश्यका लागि गरियो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसरी हेर्दा आजको सन्दर्भमा सरकारको नेतृत्व गरिराखेको पार्टीले सभा गर्न उति उपयुक्त थिएन कि भन्ने केही विश्लेषक टिप्पणीकर्ताहरूको राय छ। हाम्रो पार्टीकै धारणा सोध्नुभयो भने राजनीतिक दलले सभै गर्न पाउँदैन भन्न पाइने कुरा त भएन।
तपाईँहरूले आन्दोलन गर्नुभयो, भ्रम फैलाउनु भयो अरे बाहिर सडकमा, अथवा अन्य विभिन्न तत्त्वहरूले, विभिन्न सङ्गठन भएका अथवा चाहिँ एउटा चाहिँ ग्रुपले त्यो खालको चाहिँ भ्रम फिजाएको कारणले गर्दाखेरि सरकार अडिग छ, सरकारले काम गरिरहेको छ भन्ने सन्देशका साथ उहाँहरूले गर्नुभयो भन्ने कुरा छ।
हामीले त केही भ्रम सृजना गरेकै छैनौँ नि। खास गरी नयाँ गठबन्धन जे निर्माण भयो त्यसबेला हाम्रो पार्टीका अध्यक्ष, संसदीय दलका नेता, पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालले संसदमै समय लिएर सविस्तारमा यी सबै घटनाक्रमहरूका बारेमा स्पष्ट हुने गरिकन विषय राख्नुभएकै थियो। तिनै विषयहरू तलसम्म गएको छ। अहिले खालि हामी जनताका बिचमा यो बिचमा हाम्रो जे सम्बन्ध कमजोर जस्तो हुन गएको थियो त्यसलाई सुदृढ गर्ने, सङ्गठनलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन परिचालन व्यवस्थापन गर्ने यो काममा केन्द्रित छौँ। त्यसैले हामी कुनै भ्रम सृजना गर्ने, आलोचना गर्ने, भण्डाफोर गर्ने यो चिजमा छैनौँ।
सरकारले काम गरिरहेको छौँ, यो सरकार स्थिर छ भनेर भनिराख्नु भएको छ नि उहाँहरूले, त्यसमा त सहमति के छ? के छ तपाईँहरूको?
सरकारले काम के गरेको छ त यो बिचमा?
काम गरेको छैन।
सरकारले गर्यो भने आफ्ना आलोचक विरोधीहरूलाई समातेर पक्रेर थुन्ने काम गरेको छ र गलत गरेको छन् र आफ्ना नजिक वरिपरिका छन् भने तिनलाई त संरक्षणै मात्रै गरेको छ। त्यसैले सरकारले जनताको आजको आवश्यकता अनुसार काम गर्न सकेको छैन भन्ने कुरामा त हामी सार्वजनिक रूपमा भनिराखेकै छौँ। त्यो कुनै भ्रम सृजना गर्ने मात्रै कुरा होइन। यो बिचमा सरकारले एउटा मात्रै प्रभावकारी र त्यस्तो राम्रो काम गरेको कुनै चिज भन्नुहोस् न त। विद्युत प्राधिकरणले घाटामा गएको चाहिँ संस्थालाई नाफामा ल्यायो, अँध्यारो मुलुकलाई उज्यालोमा ल्यायो, त्यसैलाई झम्टने मात्रै काम गर्छ सरकारले भन्दा यसरी हेर्दा प्रभावकारी र राम्रो आशा गर्ने ठाउँ राखेर सरकारले के काम गरेको छैन त्यो कुराको खबरदारी हामीले गरिराखेका छौँ। राम्रो काम गर्यो भने सरकारलाई स्याबास भन्छौँ, नराम्रो काम गरे खबरदारी गरिराख्छौँ। प्रमुख प्रतिपक्षको त भूमिकै त्यही हो, हामी त्यो भूमिकामा छौँ।
अब शेरबहादुरजी, जस्तो कि तपाईँहरूले जुन जागरण सभा गर्नुभयो नि, त्यो जागरण सभामा विभिन्न तपाईँहरूले पाँचवटा कारणहरू देखाइरहँदाखेरि त्यो कारण अनुरूप त्यसको चाहिँ नि औचित्य पुष्टि भयो कि भएन भन्ने प्रश्न एउटा रहला। सँगसँगै जागरण सभा गरिरहँदाखेरि फेरि फोहोर फाल्नुपर्छ, फोहोर समयमा चाहिँ टिप्नुपर्छ भन्ने खालको जागरण चाहिँ फैलाउन सक्नु भएन छ। महानगरका प्रमुख बालेन्द्र शाहले तपाईँहरूलाई जरिवाना पनि तिराए होइन, यसमा के भन्नुहुन्छ तपाईँ?
खास गरी अब सभा त हामीले जुन उद्देश्य लिएर कसैको विरुद्धमा थिएन सभा। सभा चाहिँ खास गरी अब नेपाली जनतालाई एउटा मतलब सोसल हार्मोनियस सोसाइटी, नेपाली समाजलाई कतै विभाजन विशृङ्खलतातर्फ लाने खालका प्रवृत्तिहरू अलि पछिल्लो कालमा अलि बढ्दै गएको जस्तो महसुस भयो। त्यस्तो नहोस्, सबै जनता मिलेर जाउन्, राजनीतिक दलहरू सौहार्दपूर्ण तरिकाले काम गरून्। ठिक छ, राजनीतिक पार्टीहरू कहिले को सत्तामा को विपक्षमा त्यो त भइ नै रहन्छ, चलि नै रहने प्रक्रिया हो। सधैँभरि एउटै राजनीतिक दल सरकारमा सत्तामा भइरहँदैन। नयाँ दलहरू पनि आउन सक्छन्, नयाँ पार्टीहरू खुल्न सक्छन्, होइन? संविधानले दिएकै छ अधिकार, त्यो सबैलाई राइट्स छ।
पनि मतलब एक खालको हामीले हाम्रो नेपाली समाजको मनोविज्ञानलाई तोड्न खोज्ने प्रवृत्तिहरू बिस्तारै अलि चलमलाउन थालेको जस्तो महसुस भएपछि हामीले त्यसको कुनै होइन त्यो राजनीतिक दलले त हुँदै होइन नि, राजनीतिक दलले त कहाँ गर्छ, त्यस्तो गर्नै मिलेन, गर्दैनन् पनि।
त्यसले कसले गर्यो? त्यो माओवादीले गर्यो कि अन्य विभिन्न चाहिँ सडक आन्दोलनबाट भयो कि कसले गर्यो त?
र खास गरी त्यस्तो प्रवृत्तिहरूको सेप हुँदैन क्या, त्यसको कुनै सेप कुनै रङ पनि हुँदैन। त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ अब मलाई मन लाग्यो मैले पनि अब कुनै अराजक कुरा पोस्ट गरिदियो भने त्यो त्यही प्रवृत्ति हो नि त, होइन? कसैलाई मन लाग्यो, कसैले भाषण लाग्यो त्यो चोकमा उभिएर कसैलाई गाली गर्यो ठाडो रूपमा, त्यो पनि त त्यही प्रवृत्ति होला नि त। यस्ता खालका प्रवृत्तिहरू चाहिँ अलिक बढ्दै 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 गएको हो कि जस्तो चाहिँ फिल भएपछि अलि नेपाली समाज चाहिँ त्यस्तो होइन है, हामी मिलेर बसेको समाज हो। र राजनीतिक दलहरू बिच पनि हामीले दिएका छौँ र दिएका छौँ।
तर जागरण सभाले त्यो खालको सन्देश दिन सक्यो त भन्ने कुरा।
त्यहाँ हिजो वक्ता खास गरी पार्टी अध्यक्षज्यूले त्यहाँबाट धेरै कुराहरू राख्नु भएको छ, त्यो पनि भएको छ। र हामीलाई एउटा कुरा चाहिँ के हो भने हो हामी फोहोरमा के एमाले नै होइन र काठमाडौँको फोहोरको लागि सिस्टोल व्यवस्थापन गर्ने होइन, विभिन्न डम्पिङ साइटहरू खोजेर कम्प्लिट गर्ने होइन, त्यसको निर्णय गर्ने, काठमाडौँको फोहोरको चाहिँ सबै व्यवस्थापनको लागि तपाईँको चाहिँ अझै यसलाई अरू नयाँ तरिकाले पनि यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने पार्टी। र हरेक पटक हामीले यस्ता सभाहरू गर्दाखेरि त्यहाँ कहीँ फोहोर होला के होला, हामी अत्यन्त सचेत पनि छौँ। र मलाई हिजो ताजुब लागेको चाहिँ के हो भने ठिक छ उहाँले जरिवाना भनेर एकदम पब्लिकली आउनुभयो, ओके, केही फरक परेन, कुनै संस्थाले अब आधिकारिक रूपमा पत्र नै काटिसके पछाडि हामी त्यो केही फरक परेन, त्यो केही फरक परेन।
हिजो चाहिँ कहाँ चुक्नुभयो त तपाईँहरू भन्ने कुरा? जरिवाना तिर्नुहुन्छ तपाईँहरू?
तर किन कुन मकसदले भन्ने कुरा हो नि।
के मकसदले गरे होला त?
जस्तो एउटा कुरा के हो भने त्यो त सिधासिधी एउटा प्रचारको एउटा चाहिँ उसको लागि नै हो।
कानुनी आधार बमोजिमै गरेका छन् उनले, बालेन शाहले।
जस्तो तपाईँको चाहिँ हिजो चाहिँ कस्तो देखिन्छ भने हाम्रो सभा सकेर सभापतिज्यूले, कार्यक्रमको सभापतिज्यूले त्यहाँ सबैलाई आह्वान गरेको छ होइन, र सबै फोहोरहरू सबै हामी सफा गर्छौँ भनेर हाम्रा भोलिन्टियरहरू सबै खटेका छन्। सभाको समापन भन्नु अगाडि नै फोहोर गर्यो भनेर पत्र काटिसकेका छ। यहाँनिर हो कि समस्या भनेर चाहिँ। ठिक छ, हामीले सभा समापन गरेर पनि फोहोर नगरिकन हिँडेको थियो भने उहाँको पत्र ठिक छ होइन। तर तपाईँको चाहिँ सभाको सभापतिले समापन भन्न पाएको छैन, उहाँ चाहिँ पत्र काटिसक्नु भएको छ, उहाँ अलरेडी तयार हुनुहुन्थ्यो, यो यसरी पत्र काट्यो।
ठिक छ, पत्र त काट्नुभयो होला उहाँले होइन, तर तपाईँहरूले समापन भइसके पछाडि नि फोहोर त व्यवस्थापन भएको थिएन नि सर।
त्यसैले किन हामी रातको 11 बजेसम्म, किनभने तपाईँको चाहिँ त्यो त्यत्रो स्टेज एकैचोटि त्यो क्रेनले उचालेर लान सकिँदैन थियो कि, त्यत्रो स्टेज भत्काउनु पर्थ्यो, सबै गर्नु पर्थ्यो, सफा गर्नु पर्थ्यो। हाम्रो भोलिन्टियरहरूले छेउकुना कतै बदमको खोस्टाहरू छन् कि, कतै तपाईँको चाहिँ त्यो पानीको बोतलहरू छन् कि, सबै खोजी खोजी राति 11 बजेसम्म।
तर सरकारले हिजोको सभाकै कुरा गरौँ न, हिजोको सभाको कुरा गरिरहँदाखेरि तपाईँहरूले जुन एक किसिमको चाहिँ नि सभा प्रधानमन्त्रीज्यूले नै भन्नुभयो नि सरकारले राम्रो काम गरेको छ, दुनियाँ गरेको छ भनेर होइन, त्यो भन्नको लागि सभा गरिराख्नु पर्ने आवश्यक थियो कि थिएन होइन? दुनियाँ गाडी जाम गरेर दुनियाँ गरेर उहाँले भन्नुभयो, प्रतिपक्ष दलले भनिरहेको छ सरकारले केही गर्न सकेको छैन सर।
होइन, हिजो सरकारले राम्रो काम गर्यौँ, हामीले यो काम गऱ्यौँ भनेर बोल्नु भएको थियो र प्रधानमन्त्रीज्यूले?
अनि हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, विभिन्न रवि लामिछानेदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर अराजक तत्त्वहरूलाई जेलमा हालिरहेछौँ, सरकार स्थिर छ भन्नुको अर्थ सरकारले राम्रो गरेको छ भन्ने कुरा होइन र?
होइन, अराजक त यस्तो हो, मतलब यस्तो सरकार त स्थिर छ, सरकार स्थिर छ, तर सरकारले यो यो काम गर्यौँ भन्ने फेरिस्ता हिजो थिएन। हिजो हामीले खास गरी जागरणको हिसाबले मात्रै हामीले गरेका हौँ। त्यो सरकारका चाहिँ तपाईँको चाहिँ काम कारबाहीको बारेमा त्यहाँ सभामा आएर बोलिरहनै पर्दैन थियो, त्यो त फेरि मिडियाहरू छ।
यो सरकार स्थिर छ कि छैन तपाईँ भनिदिनुहोस् न, प्रतिपक्ष दलले कसरी हेरेको छ?
त्यसैले
सङ्ख्या र अङ्कगणितको कोणबाट हेर्नुभयो भने त उहाँहरू कम्फर्टेबल जोनमा हुनुहुन्छ, तर विचार राजनीतिबाट हेर्नुभयो भने यो मिल्या त छैन। खास गरिकन नेकपा माओवादीले अघिल्लो पटक कङ्ग्रेससँगको गठबन्धन भत्काएर एमालेसँग जोडेको भनेको विचार मिल्नेहरूका बिचमा एकता होस् भनेर। त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा तपाईँ र तपाईँ मार्फत के स्पष्ट पार्न चाहन्छु भने हामीले जतिसुकै बहस तर्क गरे पनि देशले आज भोगेको कुरा भनेको शासन त सिद्धान्त दर्शनले गर्ने हो नि। अमेरिकामा भर्खरै ट्रम्पले जित्नुभयो, कमला ह्यारिसले हार्नुभयो। ट्रम्पले जित्दा दुईटा कुरा, खास गरिकन युद्ध रोकिन्छ, करको दायरा चाहिँ साँघुरो हुन्छ। यो दुईटा कुराका आधारमा अमेरिकनहरूले भोट हाले भन्दा मान्छे भन्दा नि सिद्धान्तले खास गरिकन सत्ताको नेतृत्व गर्ने हो। हामीले संविधानमा समाजवाद भन्यौँ, तर त्यो समाजवादको व्याख्या नेपाली काङ्ग्रेस र हामी कम्युनिस्टहरूको चाहिँ अलग अलग छ। नेपाली काङ्ग्रेसले पुँजीवादी कोणबाट त्यो समाजवादको व्याख्या गर्छ, उसको सिद्धान्त रुझान त्यतातिर छ। हामी कम्युनिस्टहरूले भनेको सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेर उन्नत प्रकारको व्यवस्था या समाजवादी व्यवस्था हामीले भनेको भन्दा हामीले भन्ने व्याख्या कम्युनिस्टहरूले व्याख्या गर्ने बुझ्ने समाजवाद र कङ्ग्रेसहरूले या डेमोक्रेटिकहरूले बुझ्ने समाजवादका बारेमा फरक कुरा छ। यसरी हेर्दा हाम्रो पार्टीको र मेरो पनि बुझाइ के छ भने हामीले यो बिचमा अलमल कहाँ पर्यो भने यो समाजवादको व्याख्यामा नै अन्तर छ नि त। समाजवादको व्याख्यामा अन्तर भइसके पछाडि हामीले त्यो आफ्नो व्याख्या लिएर जनताका बिचमा जाने जुन सिद्धान्तलाई नेपाली जनताले अनुमोदन गर्छन् त्यसका आधारमा शासन व्यवस्था गर्नुपर्ने। अब अघिल्लो पटक कङ्ग्रेस र माओवादी मिलेर गठबन्धन गरियो, त्यसपछि फेरि चाहिँ एमाले माओवादी मिलेर सरकार बनाइयो। यो जे गोलचक्कर छ नि यो एउटा हिसाबले समयको बर्बादी भइराखेको छ।
अनि यो सरकारबाट आशा गर्न सकिँदैन, निष्कर्ष त्यही हो नि तपाईँको।
त्यसैले मैले भन्न खोजेको कुरा के छ तपाईँ मार्फत भने आम रूपमा पहिला त सिद्धान्तले शासन गर्छ भन्ने कुरामा सबै नेपाली जनता र हामी स्पष्ट हुनु पर्यो। दलहरू हुँदाहुँदै पनि फेरि कुरा कस्तो छ त भन्दा अघिल्लो पटक हामी र के अरे कङ्ग्रेस र माओवादीको सरकार भयो, तपाईँहरूले सुन्नुभयो कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा अर्थमन्त्रीले प्रधानमन्त्रीले भनेको कुरै नसुन्ने जस्तो भयो भन्दा अर्थमन्त्री प्रधानमन्त्री मात्र उत्तरदायी जिम्मेदार नभएपछि के हुन्छ सरकार भन्दा अहिले तपाईँ हेर्नुभयो भने पनि बिआरआईकै कुरा तपाईँ चर्चामा गर्नुहुन्छ पक्कै पनि बिआरआईमै मिलेन अहिले कङ्ग्रेस र एमालेको कुरा। यसरी हेर्दा अङ्कगणितले यो सरकार एउटा हिसाबले कम्फर्टेबलमा छ। राजनीति सिद्धान्त अरू समग्र पक्षबाट हेर्नुभयो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ आफैमा प्रतिस्पर्धी पार्टी हो र यो समग्र कोणबाट हेर्दा मलाई के लाग्दैन भने एउटा यसले जुन धरातलबाट आफ्नो गठबन्धन निर्माण गर्यो नि, कुनै राजनीतिक सैद्धान्तिक कुनै एउटा समझदारी गरेर बनाएन नि, यसले त यो सरकारै बिचौलियाहरूले बनाइदियो भन्ने हाम्रो आरोप छ।
यो लामो जाँदैन।
त्यो कुरा त मिन बहादुर गुरुङजीले चाहिँ नेकपा एमालेको मुख्यालय बनाइदिने घोषणा गरेको र शिलान्यास गरेको तामझामका साथको कुराले पुष्टि गरिहाल्यो। हामीले के भन्यौँ भने बिचौलियाहरूको स्वार्थका निमित्त खडा गरिएको सरकार हो भन्ने हाम्रो आरोप छ।
ठिक छ, यसमै जोड्छु म। अब बिचौलियाहरूको होइन, बिचौलियाहरूलाई चाहिँ नि पोस्नका लागि यो सरकार बनेको छ भन्ने उहाँहरूले आरोप लामो समयदेखि गरिराख्नु भएको छ र तपाईँहरू भने अहिले विचार र सिद्धान्त छोडेर पछिल्लो समय चाहिँ लोकतन्त्रमा नै विश्वास नगर्ने हो कि क्या एमाले चाहिँ भन्ने खालको पनि देखिएको छ। किनभने एमालेको आलोचना गर्ने नहुने, एमालेप्रति असन्तुष्ट देखाउनै नहुने, पक्रेर जेल हालिहाल्ने होइन सर, यो खालको चाहिँ एक किसिमको चाहिँ लोकतन्त्रमा त आरोप लगाउन पाइन्छ, आलोचना गर्न पाइन्छ। यो परिदृश्यबाट चाहिँ किन तानाशाही प्रविधिमा एमाले गइरहेछ भन्ने कुराहरू र विभिन्न प्रकरणहरूमा तपाईँहरूको चाहिँ नेता नेतृत्वहरू प्रधानमन्त्री स्वयं पनि मुछिएको भन्ने खालको कुराहरू आइरहेछ नि। कम्बोडियाको काण्डबारे पनि म छलफल गर्छु, के छ तपाईँको भन्नुहोस् त? बिचौलियाहरूलाई पोस्नका लागि तपाईँहरू चाहिँ सरकार गठन गर्नुभयो
यस्तो खास गरी पहिलो कुरा त सरकार योसँग बस्दा कम्फर्टेबल, योसँग बस्दा अनकम्फर्टेबल भनेर राजनीतिक दल वा त्यसका नेताहरूले नेपालको समाजमा अहिलेको राजनीतिक परिवेशमा चाहिँ बोल्न सुहाउँदैन। किनभने एक न एकसँग कोही न कोहीसँग सबै आफू मिसिएर काम गरिसकेको भएको हुनाले अब आफूसँग हुँदा चाहिँ कम्फर्टेबल, अरूसँग हुँदा नन कम्फर्टेबल भन्ने जुन आरोप छ यसो गर्न मिल्दैन, किनभने गरिसके नै छ। त्यसो भन्दा जस्तो तपाईँको चाहिँ त्यसो भए 78देखि हामी जस्तो नेपाली कङ्ग्रेस र माओवादीको बिचको राम्रै कम्फर्टेबल थियो, त्यो चाहिँ समयको बर्बादी होइन, होइन, किनभने एउटा समयले त्यति बेला उहाँहरूलाई एक ठाउँमा राख्ने परिस्थिति बन्यो र अहिले समयले काङ्ग्रेस र एमाले एक ठाउँमा बस्ने परिस्थिति बनेको छ, होइन। अब यो त तपाईँको नेपाली जनताले दिएको मतै यस्तो छ कि कुनै दललाई बहुमत छैन। बहुमत नभए पनि विभिन्न राजनीतिक दलहरूको बिचमा सबै राजनीतिक दलहरू एक हिसाबले मुछिनै सकेका छ, होइन। इभन तपाईँको नयाँ भन्ने रासोपा पनि दुईचोटि सरकारमा सहभागी भइसक्यो, होइन। त्यसो भएको कारणले फेरि सरकारमा उसको एक्लै सरकार हो र, होइन, एमालेसँग पनि सरकारमा थियो, होइन। अहिले माओवादीसँग प्रतिपक्षमा अब सँगसँगै जस्तो पनि देखिएको छ। त्यसैले तपाईँको चाहिँ राजनीतिक दलहरूले यो ढङ्गले आफूलाई आरोप लाउने कुरा गलत हुन्छ।
बिचौलियाहरूलाई पोस्नका लागि भन्नुभयो उहाँहरूले।
अर्को जहाँसम्म तपाईँको चाहिँ यो पनि म के चाहन्छु भने ठिक छ, मेरो चाहिँ भनाइ के हो भने नेपाली कङ्ग्रेस र माओवादीको बिचको समीकरण पनि थियो, होइन। तपाईँको चाहिँ बिचौलिया, आदि बिचौलिया मानौँ न, होइन, नेपाली कङ्ग्रेसलाई माओवादीसँग सँगै थियो। माओवादी चोखो मान्दाखेरि त माओवादीसँग त नेपाली कङ्ग्रेस पनि थियो, होइन। त्यसो हुँदा नेपाली कङ्ग्रेसलाई के भन्ने त त्यसो भए ल एमाले माथि आरोप लगाउन सकियो, माओवादीले लगाउनुहोस्, केही फरक परेन।
तर म काङ्ग्रेसले के भन्नुहुन्छ म काङ्ग्रेससँगै छु।
तर एमाले अहिले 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 कम्बोडियाले खेदिरहेछ क्या एमालेलाई सर, प्रधानमन्त्रीज्यूलाई कम्बोडिया काण्डले खेदिरहेछ।
त्यसैले होइन, यो नचाहिँदो होइन यस्ता नचाहिँदो काण्डको यस्तो यस्तो हल्ला काण्ड चाहिँ को बारेमा त धेरै बहस गरिरहनु जरुरी छैन, होइन।
नचाहिँदा दुनियाँ पुष्टिहरू आइसके, प्रमाणहरू आइसके, बाहिर सार्वजनिक रूपमा आइसके, हेर्नुहोस् होइन।
त्यसैले कसैलाई कसैलाई
विभिन्न जति पनि त्यहाँ जुन दुर्गा प्रसाईले प्रमाण प्रस्तुत गर्नुभएको थियो त्यसमा जति पनि व्यक्तिहरूको नाम लेखिएको छ ती सबै व्यक्तिहरू आफ्नो पदमा भएको कुराहरू त हामीले चाहिँ डकुमेन्ट हेरेर अनलाइनबाट दुनियाँ चाहिँ रिसर्च गरेर हेर्दाखेरि पनि पाइयो होइन।
ठिक छ, त प्रमाणित गर्नुहोस्, रिसर्च गर्नुहोस्, होइन।
केही न केही त छ होला नि त्यसमा।
अब यो प्रमाणित गर्नुहोस्, प्रमाणित नभएको हकमा
दुर्गा प्रसाईलाई अनुसन्धान हुने, केपी शर्मा ओलीलाई चाहिँ अनुसन्धान किन नहुने भन्ने प्रश्न आयो।
त्यो विषय अनुसन्धान भएपछि को माथि भन्ने कुरै भएन नि, विषयमाथि नै अनुसन्धान भइरहेछ त। जस्तो दुर्गा प्रसाई प्रकरण मार्फत ती विषय उठिसकेपछि विषयमाथि त अनुसन्धान जारी छ, होइन। त्यसै विषयमाथि अनुसन्धान जारी भएपछि त फलानुमाथि चाहिँ भयो, फलानुमाथि भएन भनेर किन तपाईँ चाहिँ मानक बनाउनुहुन्छ? त्यो त तपाईँको चाहिँ त्यो विषयमाथि त अनुसन्धान छ। जसरी सहकारी सिङ्गो सहकारीमाथि अनुसन्धान हुँदै गर्दा अब तपाईँको चाहिँ रविजी संलग्न भनेर पनि त अनुसन्धान भयो, होइन। त्यसो भएको हुनाले यस्ता कतिपय विषयहरू विषयमाथि अनुसन्धान भइसकेपछि त्यसलाई चाहिँ तपाईँको कुनै व्यक्तिसँग जोडेर भयो कि भएन भनेर कुनै बहस चलाइरहनु पर्ने जरुरी छैन।
होइन, यो कम्बोडियाको विषयवस्तु चाहिँ के हो, तपाईँहरूको बुझाइ चाहिँ के हो भन्नुहोस् न, तपाईँहरूको आधिकारिक धारणा के हो यसमा?
एउटा कुरा चाहिँ के हो भने के होइन, हामी सिधा हेर्दाखेरि त्यत्रो लगानी खुसुक्क हुँदैन, यति कुरा प्रष्ट हो, खुसुक्क हुँदैन। लगानी भएको छ भने त्यो खुसुक्क भएर एकदम कम्बोडिया जस्तो देशमा अहिले चाहिँ विश्व अन्तर्राष्ट्रिय कानुन छ क्या, एउटा कानुन तपाईँको चाहिँ त्यो कानुनले चाहिँ यसरी पैसाको चाहिँ कुनै एक देश बिचबाट अर्को देश जाने चाहिँ विभिन्न त्यो चाहिँ अन्तर्राष्ट्रिय नजरबाट चाहिँ जान्छ।
होइन, यो त 4 वर्ष अगाडिदेखि आएको कुराहरू हुन्।
त्यसैले यसलाई कुनै
कम्बोडिया भ्रमणमा जाँदाखेरिदेखि, प्रधानमन्त्रीज्यू जाँदाखेरिदेखि लिएर होइन, अन्तर्राष्ट्रिय स्तरका पत्रकारहरूले आर्टिकल लेखेकोदेखि लिएर होइन, कम्बोडियाको विभिन्न वेबसाइटमा आएको कुराहरूदेखि लिएर यो 100% सही नहोला, तर गलत पनि त छैन नि सर।
व्यक्तिले अराजक ढङ्गले होइन, ठिक छ, तपाईँ ठिक छ, तपाईँ प्रश्नकर्ता, तपाईँ ठिक छ, तपाईँ एबी न्युजको प्रश्नकर्ता, ठिक छ, होइन, मैले माने तपाईँ एबी न्युजको प्रश्नकर्ता, दुर्गा प्रसाईजीले लाएको कुरा पुष्टि भएर होइन त्यसपछि गर्नु न, होइन। तपाईँ दुर्गा प्रसाईजीको कोणबाट तपाईँ प्रश्न गरिराख्नु भएको छ,
होइन, दुर्गा प्रसाईको कोणबाट भन्दा पनि जुन प्रमाणहरू अहिले आएछन् नि सार्वजनिक रूपमा विभिन्न व्यक्तिहरूले निकालेका छन् नि, प्रमाणहरू बाहिर आएछन् होइन।
पुष्टि भएर प्रमाण गर्नु न, होइन। अब
दुर्गा प्रसाईको मात्रै प्रमाण नभएर हामीले आफै पनि खोज्ने हो भने केही न केही त भेटिन्छ
होइन, यस्ता खोज्ने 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 खोज्नुहोस्, होइन, खोजिन्छ, सरकारले पनि खोजिरहेकै छ।
होइन।
सरकार चाहिँ कानुनभन्दा माथि न प्रधानमन्त्री हुनुहुन्छ न को हुनुहुन्छ।
तर अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त प्रख्यात आर्टिकलहरू लेख्ने व्यक्तिहरूले अथवा पत्रकारहरूले लेखेको कुरा चाहिँ त्यसमा पनि त छानबिन हुनु पर्यो होला, त्यो गलत छ भने।
त्यसो भए त तपाईँको चाहिँ सबै छानबिन हुन्छ।
किनभने नेपालको प्रधानमन्त्रीको नाम जोडिएको छ होइन।
त्यो त त्यही प्रकरणमा मैले अघि नै भने नि, सरकारले चाहिँ त्यो विषयमाथि त छानबिन सुरु भएको छ, होइन। विषय के सत्यता के हो भन्ने कुरा त खोजी गरिन्छ नै। त्यसो भएको कारणले मैले भने नि, जस्तो तपाईँको चाहिँ यस्ता कतिपय विषयहरू अब कसैलाई लाग्यो, कुनै व्यक्तिलाई लागेर चाहिँ उसले चाहिँ हानिदियो अथवा प्रमाण आफैले तयार गरे, ओके ठिक छ, त्यसको पनि सत्य तथ्य जाँच हुन्छ नि त। सरकारका निकायहरू त छन्, छानबिन गर्ने निकायहरू छन्, त्यसको तथ्यहरू जाँचिन्छ।
तर दुर्गा प्रसाईलाई मात्रै पक्राउ गरेर छानबिन गरिँदैछ। जो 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 व्यक्तिहरूले प्रमाणहरू निकालिरहेका छन्, जो जुन जुन निकायबाट विभिन्न सूचनाहरू प्राप्त भइरहेका छन्, अन्तर्राष्ट्रिय स्तरको होस् अथवा चाहिँ राष्ट्रिय स्तरको होस्, त्यस्ता व्यक्तिहरूमा चाहिँ कुनै चासो छैन। फेरि
अब विषयको गाम्भीर्यतालाई हेरिन्छ। जस्तो तपाईँको चाहिँ कसैलाई मन लाएर एउटा आर्टिकल लेखेकै आधारमा एकैचोटि छानबिन त हुँदैन होला, तर त्यो कति गम्भीर ढङ्गले उठाएको छ, होइन, सही कुरो उठाएको छ कि गलत कुरो उठाएको छ कि, होइन, सही नै कुरो उठाएको छ भने त उसलाई झन् स्याबास दिनुपर्ने होला, होइन। अब गलत कुरो उठाएको छ भने त गलत कुरो त उठाउन पाइँदैन।
प्रतिपक्षले यसलाई कसरी हेरिरहेको छ? यो जुन पछिल्लो समय प्रधानमन्त्रीज्यूमाथि जुन आरोपहरू लागिरहेछन् होइन, यस्ता खालका विषयवस्तुहरू आइरहेछन्, तपाईँहरूले पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ यो कम्बोडिया काण्डदेखि लिएर अनेक विभिन्न प्रकरणमा?
अब समग्रमा चाहिँ कस्तो भयो भने सरकार, यो नयाँ सरकार जो कमरेड केपी ओलीको नेतृत्वमा बन्यो, सरकार बनेको हप्ता दिन नबित्दै उहाँहरू डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा पर्नुभयो। उपसभामुखलाई महाभियोग लगाउने भनेर अर्को विवादमा तानिनुभयो। त्यसपछि दलहरू विभाजन गर्ने अर्को प्रकारको अध्यादेश आयो। हुँदाहुँदा यस्तो प्रकृतिका एकपछि आफै पनि स्क्यान्डलमा पर्ने कार्यशैली गर्दै गएको छ यो सरकार। अब समग्रबाट हेर्दा दुर्गाजीहरूको गतिविधि त त्यो अराजकता नै छ फेरि। यसरी हेर्दा मुलुकको कार्यकारी राष्ट्र प्रमुखका प्रति यो स्तरको जे आलोचना आरोप छ त्यो मुलुकका लागि पनि त्यति शोभनीय होइन। त्यसैले व्यक्तिगत रूपमा प्रश्न उहाँका प्रति जोडिएपछि त उहाँले नै त्यो विषयलाई प्रश्न पार्नुपर्छ। हिजोकै सभाबाट पनि धेरै स्पष्ट हुने गरिकन अलि खुला खुलस्त चिरफार गर्ने गरिकन अलि त्यही यदि त्यो केही पनि होइन भन्ने हो भने त्यही स्तरबाट त्यसलाई चाहिँ काउन्टर हुनुपर्थ्यो, त्यो आएको पनि देखिएन।
कुराहरू आएनन्।
प्रधानमन्त्रीज्यूकै भाषण पनि हामीले पनि हेऱ्यौँ। सारमा भन्दा प्रधानमन्त्री र सरकारका प्रति एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा विवादास्पद प्रकारका घटनाहरू, जो कार्यशैलीहरू जे आइराखेका छन्, यो मुलुकका लागि चाहिँ त्यति शोभनीय कुरा चाहिँ होइन।
तपाईँहरूको पनि यसमा भूमिका त हुन्छ नि, तपाईँहरूले आलोचना गर्न सक्नुहुन्छ होला अथवा चाहिँ यो यसलाई चाहिँ छानबिनमा ल्याउनुपर्छ भन्ने खालको आवाजहरू त आएन फेरि माओवादीबाट पनि प्रश्न उठिसकेपछि।
होइन, यस्तो सतही कुराले आरोपका लागि आरोप, विरोधका लागि विरोध मात्रै गरेर हुँदैन, त्यो त एउटा निष्कर्षमा पुग्ने गरी नै जानुपर्छ। दुर्गाजीहरूले भनिहाल्नुभयो भनेर पपुलिस्ट हुने भएर विरोध मात्रै गरेर पनि हुँदैन।
होइन, दुर्गाको कुरा मात्रै होइन, दुर्गा प्रसाईको कुरा मात्रै होइन, मैले अघि भने नि अन्तर्राष्ट्रिय जगतमा यो कुराहरू खण्डन भइरहेछन् होइन।
जुन ढङ्गले त्यसो हुँदा सरकारले नै गम्भीरतापूर्वक त्यसलाई लिनुपर्दछ। खास गरिकन सरकारको पनि प्रधानमन्त्रीलाई नै जे प्रश्न उठिराखेको छ यो होइन भनेर नेपाली जनतालाई, समग्र समाजलाई चाहिँ आश्वस्त विश्वस्त तुल्याउने गरिकन उहाँले नै भन्नुपर्छ नि त्यो कुरा त। त्यसमा पनि मतलब फेरि हामीले हरेक कुराको विरोध गर्ने मात्रै प्रतिपक्ष होइन नि, हरेक कुराको विरोध मात्रै गर्ने, भण्डाफोर मात्रै गर्ने, न्यु पाइयो भनेर खुचिङ भन्ने त्यो मात्रै कुरा होइन। प्रतिपक्षमा हामी जे छौँ, हामी जिम्मेवार छौँ, गलत कुराहरूलाई दृढतापूर्वक खण्डन गर्छौँ, प्रतिवाद गर्छौँ। अब दिनकै आउँदै गर्छन्, दिनकै आएका कुराहरूमा हामीले आफ्ना चाहिँ दृष्टिकोण, धारणा, टिप्पणी दिएर के साध्य हुन्छ? त्यसैले निकै गम्भीर र महत्त्वपूर्ण विषयहरूमा त्यही अनुसार हाम्रा प्रतिक्रियाहरू आउँछन् नै। विभिन्न स्तरबाट पार्टीको प्रवक्ताले दिनुहोला, सचेतकले बोल्नुहोला, आवश्यक पर्दा दल नेताले नै स्टेटमेन्ट दिनुहोला, संसदलाई संसदमै सम्बोधन गर्छौँ, नहुँदा अरू विभिन्न समितिहरू मार्फत हाम्रा कुराहरू चाहिँ जनतालाई, सरकारलाई चाहिँ हामी सुनाउँछौँ। त्यसैले हाम्रो अहिले तपाईँहरूले के बुझ्नु पर्यो भने यो प्रतिपक्ष धेरै प्रियतावादीहरूका पछि लाग्नेवाला पनि छैन। सरकारले गरेका सबै कुराहरूमा चाहिँ हामी चुप लागेर पनि बस्दैनौँ। त्यसैले सरकारले गर्ने गलत कमी कमजोरीका बारेमा दृढतापूर्वक खबरदारी गर्छौँ र प्रियतावादीहरू जसरी आएका छन् त्यो प्रियतावादीका पछाडि पनि लाग्दैनौँ भन्दा राजनीतिक संस्कारका साथ जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छ।
अहिले कम्बोडिया भ्रमणमा विभिन्न नेताहरू गइरहेछन् होइन। राजन भट्टराईज्यू जुन सभाको उहाँले चाहिँ लिड गरिराख्नु भन्नुभएको थियो, उहाँले छोडेर चाहिँ कम्बोडियातिर हानिनु भएको छ उहाँ पनि होइन। यसले पनि एक किसिमको चाहिँ शङ्का उपशङ्काहरू ल्याइरहेछ क्या, एक किसिमको भ्रम भनौँ अथवा चाहिँ यसमा चाहिँ सर्वसाधारणले चासोको रूपमा हेरिरहेछन् होइन। यो संयोग मात्रै त नहोला सर होइन, के छ यसमा तपाईँको?
यो चाहिँ साधारण संयोगै हो, किनभने त्यो कार्यक्रम पहिलादेखि तय कार्यक्रम हो होइन। तपाईँको चाहिँ एमालेको मात्र पनि होइन, अरू दलका पनि नेताहरू जानुभएको छ। त्यो अन्तर्राष्ट्रिय कार्यक्रम हो, कहिले कुन देशमा हुन्छ, कहिले यसपटक क्याम्बोडियामा भएर छ, अरू अरू देशमा पनि हुने गर्छ त्यो कार्यक्रम। र त्यही बेला अब यो प्रसङ्ग क्याम्बोडियाको केही लगानी भन्ने प्रसङ्ग आइरहेका भन्ने हिसाबले मान्छेले चाहिँ त्यसरी चाहिँ अब चर्चा पनि चलाइरहेको छ र त्यसलाई त्यो संयोगलाई अब बढी मलजल गर्ने प्रयत्न।
लगानी हो कि कमिसन हो भन्ने कुरामा चाहिँ अझै पनि
त्यही त मैले भने अराजकता भनेकै त्यही हो कि विषय उठान गर्ने। जस्तो तपाईँको चाहिँ मैले चाहिँ जस्तो हाम्रो राजन दाहालजीलाई माओवादी, नेकपा माओवादीको सिन्धुलीबाट निर्वाचित सांसदजी हुनुहुन्छ, उहाँलाई म चाहिँ धन्यवाद दिन्छु क्या।
किन?
र उहाँले संसदमा त्यो तपाईँको चाहिँ पशुपतिको जलहरी त पित्तल हो भनेर बोलिदिनु भयो होइन। त्यसपछि विषयले त सेन्सेसन लियो, त्यसपछि के हो त भन्ने भयो, त्यस पछाडि सबै नापजात भयो, त्यो निकालियो, जाँच्यो, छानबिन भयो, सबै भयो।
छानबिन भयो, त्यसका आफ्नै खालका निर्णयहरू आए, निष्कर्षहरू आयो होइन।
आखिर त त्यो निष्कर्ष निक्ल्यो होइन।
हो, यसमा पनि कम्बोडियाको इस्युमा पनि किन छानबिन हुँदैन भन्ने कुरा।
यदि राजनजीले होइन पाउनु यदि राजनजीले त्यति बेला त्यहाँ नबोलिदिएको थियो भने यो सेन्सेसन हुन्न थियो, तर मान्छेले बोल्या बोल्या जलरी खायो जलरी खायो भनेर केपीमाथि त चार्ज लागे लागे गर्थ्यो होला। त्यसो कारणले यो पनि ठिकै छ। अब खुल्छ नि त विषय होइन, विषय खुल्दा आयो होइन, विषय आयो त्यो तयार छौँ त।
तपाईँ तयार हुनुहुन्छ अनुसन्धानको लागि?
के भन्ने मतलब हामी नेकपा एमाले हाम्रा लिडरहरू, म दाबीका साथ भन्छु, कोही
तयार हुनुहुन्छ? प्रधानमन्त्रीज्यू तयार हुनुहुन्छ? कम्बोडियामा लगानी हो कि कमिसन खाएको हो कि के हो भन्ने कुरोमा छानबिन गर्नको लागि तयार हुनुहुन्छ तपाईँहरू?
पनि नेताहरू एमालेका है, कोही दोषी छन् एमाले भएर बोकिरहनु हामीलाई पनि जरुरी छैन, हामी पनि बोकिरहनु मन छैन होइन, छानबिनमा जाउँ होइन। तर तपाईँको चाहिँ सतही तरिकाले अघि माधवजीले भन्नुभएको जस्तै लगाएर आरोप लगाएको भरमा अनि प्रधानमन्त्री मुलुकको कार्यकारी प्रमुख, त्यसै भोलि अब प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि आरोप लगाउँथे मान्छेले होइन।
भने आरोपै लगाएको भरमा त तपाईँहरूले पक्रिनु भयो, आरोपै लगाएको भरमा तपाईँहरूले पक्रिनु भयो नि सर, आरोपै लगाउन नपाउनु भयो नि त तपाईँहरूलाई।
त्यस कारणले तपाईँको चाहिँ शेरबहादुर देउबाजीमाथि पनि लागेकै हो, गिरिजामाथि पनि लागेकै हो। अनि आरोप लाग्न साथ अनि त्यस पछाडि देशको कार्यकारी प्रमुख चाहिँ फुत्त ल है भनेर यस्तो चाहिँ मुलुक हुँदैन क्या। त्यस कारणले यति धेरै जिम्मेवार
यस्तो हुँदैन हो, त्यही भने क्या हामीले पनि त्यही भने, यस्तो मुलुक हुँदैन। आरोप लाग्दैमा खुत्त पद छोडेर जानुपर्छ भन्ने पनि होइन, आरोप लगाउँदैमा कसैलाई पक्रेर च्यापा पक्रेर जेलभित्र हाल्नुपर्छ भन्ने नै होइन होला नि त फेरि।
अनुसन्धानमा हाले हो, जेलभित्र हाल्ने सरकारले हाल्दैन के।
हो, अनुसन्धानमा जो व्यक्तिलाई आरोप लागेको छ ऊ पनि त अनुसन्धानको केन्द्रमा आउनु पर्यो नि सर।
अनुसन्धान सरकारले गर्न नपाउने होइन, होइन सरकारले अनुसन्धान नगरे कसले गर्छ के यो मुलुकमा? अर्को कोही छ अनुसन्धान गर्ने निकाय सरकारको निकाय बाहेक? कस्तो कुरा गर्नुभएको फेरि? सरकार बाहेक, सरकारको अन्तर्गत भएको कुनै निकाय बाहेक अनुसन्धान गर्ने अर्को निकाय कुनै छ?
अनुसन्धान निष्पक्ष रूपमा भइरहेछ
छैन। त्यसले सरकारले नै गर्छ अनुसन्धान।
होइन, सरकार आफै पनि अनुसन्धानको दायरामा आउनु पर्यो।
पाउनु, सरकारले नै गर्छ अनुसन्धान गर्दा, जोसुकै सरकार आओस् सरकारले नै गर्छ। जहाँसम्म तपाईँले जेलमा हाल्ने के हाल्ने फैसला गर्ने त अदालतको काम हो, अदालतले गर्छ त्यो। त्यसो भएको कारणले अब अहिले जस्तो भनौँ न, अहिले कोही छ भने अनुसन्धानमा हो, त्यसले कसैलाई जेलमा हाले होइन के। त्यो अनुसन्धानले ठहरियो भने जेलमा राख्ने कि नराख्ने भन्ने कुराको फैसला त अदालतले गर्छ नि। त्यस कारणले यो सिम्पल तपाईँको चाहिँ देशको होइन, कुनै पनि देशको एउटा सत्ता सञ्चालनको सामान्य प्रक्रियामाथि पनि तपाईँहरू कसरी प्रश्न उठाउनुहुन्छ? सामान्य प्रक्रिया होइन र यो।
भनिसके पछाडि कुनै व्यक्तिले प्रधानमन्त्रीलाई, सुन्नुहोस् न, कुनै व्यक्तिले प्रधानमन्त्रीलाई आरोप लगाइसके पछाडि आरोप लगाउने व्यक्तिलाई अनुसन्धान गर्ने कि प्रधानमन्त्री चोखो छन् कि छैनन् भन्ने कुराबाट अनुसन्धान गर्ने, त्यो पनि प्रश्न होला नि फेरि।
म माथि चार्ज लाग्यो, म माथि गलत भयो भने म माथि अनुसन्धान गर्न सक्दैन। अब मलाई मन लाग्यो अमेरिकाको राष्ट्रपतिलाई मैले आरोप लगाइदिएँ, अनि अमेरिकाको राष्ट्रपतिलाई अनुसन्धान थाल्ने?
त्यो आरोप खण्डन त हुनु पर्यो नि त। आरोप लाउने मान्छे पनि, आरोप लाउने मान्छेमा पनि
यस्तो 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 खालको कुरा नगरौँ क्या। यस्तो त्यही हो समाजको, तपाईँको हामी समाजलाई कता लाँदैछौँ भन्दा गलत कुराहरूमा बहस सिर्जना गर्ने, गलत कुराहरू क्रिएट गर्ने, अनि त्यसपछि त्यसमा बहस क्रिएट गरेर वाह भन्ने चाहिँ हामी चाहिँ सोसाइटीलाई यही हो। मैले अघि नै भने नि, अराजकताको कुनै तपाईँको चाहिँ ऊ स्वरूप होइन, आकार रङ भएन के। कहिलेकाहीँ तपाईँको प्रश्नमा अराजकता हुनसक्छ, कहिले मेरो उत्तरमा अराजकता हुनसक्छ होइन। त्यसले यस्तो नहोस्।
होइन, लोकतन्त्रमा कतिजनालाई पक्रेर थुन्ने भन्ने प्रश्न पनि होला फेरि।
समाज चाहिँ हामीले अब एउटा पात्र जो अराजक ढङ्गले हिँडेको छ, कुर्लेर हिँडेको छ, चाहिँदो नचाहिँदो बोल्दै हिँडिरहेछ, ऊ सही छ भन्ने जस्तो हिसाबले हामी प्रश्न गरिरहेका छौँ होइन, हामी उत्तर दिइरहेका छौँ।
अराजक त समाजै अराजक
अनि यस्तो यही हो अराजकता भनेको, त्यसको स्वरूप चाहिँ यस्तो हो, यसरी आउँछ क्या, प्रकट हुन्छ। त्यसले ल ठिक छ, तपाईँको चाहिँ के त त्यसो भए मैले भने नि विषय सुरुमै भने विषयमाथि त अनुसन्धान सुरु भयो नि त। त्यसो भए के तपाईँको भनाइ केपी ओलीलाई तत्काल बर्खास्त गरेर अनि केपी ओलीमाथि थान्नु पऱ्यो भन्ने हो? दुर्गाजीले लगाइहाल्नुभयो आरोप, अनि केपी ओलीलाई अब सरकारबाट हटाउँ होइन, अनुसन्धान गरौँ भन्न खोज्नु भयो र तपाईँको प्रश्न?
होइन, स्पष्टीकरण आउनु पर्यो नि त भन्ने कुरा उहाँले भन्नुभयो नि हिजो सभामा पनि त्यो खालको स्पष्टीकरण आएन भन्ने कुरा
स्पष्टीकरण त सभामै हिजो मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीजीले, नेकपा एमालेको अध्यक्षले हिजो सभाबाट बोल्नुभयो नि, भन्नुभयो नि, प्रमाणित गर्नुहोस् म थपेर दिन्छु। के भन्ने त त्योभन्दा बढी?
प्रमाणित गर्ने त दुर्गा प्रसादले गर्ने होइन, अनुसन्धानबाट गरिदिनु पर्यो।
ठिक छ त, अनुसन्धान त सरकारकै अनुसन्धान पनि त गरिरहेछ नि।
ठीक छ,
होइन होइन, कति रे 32 अरब कति भनेको छ, लुक्दैन के त्यत्रो पैसा, त्यतिकै त्यो तपाईँको चाहिँ झ्यासमिस हुँदैन के,
लुक्दैन त्यो लगानी अथवा कमिसन हो भने त्यो लुक्दैन, स्पष्ट हुनुहुन्छ तपाईँहरू।
त्यो लुक्दैन नि, झ्यासमिस हुँदैन के त्यस्तो कुरा। र फेरि अर्को कुरा चाहिँ के छ भने हामीले तपाईँको चाहिँ देवानी, मुलुकको देवानी संहिता र फौजदारी संहिता दुइटै बनाएका छौँ। फौजदारी संहितामा चाहिँ अहिले हामीले त्यो धेरै एक्टिभ भएको छैन। तपाईँलाई मैले कुनै आरोप लगाएँ भने र त्यो आरोप पुष्टि भएन भने मैले भोग्नुपर्छ क्या सजाय, आरोप लाउनेले भोग्नुपर्छ। त्यसैले त्यत्तिकै आरोप लाउन पाइँदैन। अहिले हाम्रो चाहिँ अहिले फौजदारी संहितामा चाहिँ त्यो छ, तर धेरै एक्टिभ भएको छैन, तर कानुनी व्यवस्था चाहिँ त्यो छ।
बिना आधार त कहाँ आरोप लाउन पाइयो र? ठिक छ, ठिक छ, ठिक छ।
आरोप मान्छेले सिधै त्यत्तिकै आरोप लाउन पाइँदैन।
कार्यक्रममा म छोटो विश्राम लिन्छु, विश्रामपछि पुनः फेरि फर्किनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम चर्का चर्कीमा छौँ र आज हामी विशेष गरेर अहिलेको सरकारको पछिल्लो काम कारबाही सँगसँगै जुन प्रकारको आरोप प्रत्यारोपहरू देखा परेका छन् त्यसमा छलफल गरिरहेका छौँ। अब माधवजीमा आएँ म, जस्तो कि चाइना भ्रमणको चर्चा चलिरहेछ प्रधानमन्त्रीज्यूको, तपाईँहरूले अथवा भनौँ प्रचण्डज्यूले नै भनिदिनु भयो कि अब केपी शर्मा ओलीले चाइना कार्ड खेल्न थाले भनेर। यो के हो? यसको अलिकति थोरै प्रश्न दिनु न यो विषयलाई। किन तपाईँहरू आत्तिनु भएको छ?
अब
प्रधानमन्त्रीज्यू चाइना जाने कुरामा तपाईँहरू आत्तिराख्नु भएको छ।
हामी त किन आत्तिनु पर्यो र? अब 2/3को नजिक भएको सरकार धमाधम सर्भिस डेलिभरी गर्न छाडेर यसले आफ्नो विषयभन्दा बाहिरबाट काम गरिरहेछ।
देशैभित्र हेर्नुभयो भने कहिले दल विभाजन गर्ने भन्ने र अध्यादेश ल्याउने भन्छ, अन्तिममा अड्कियो। कहिले उपसभामुखलाई चाहिँ महाअभियोग लाउने भन्छ। त्यसैले अब अहिले पनि उहाँको यो छटपटी जे देखिराखिएको छ प्रधानमन्त्रीको, र प्रत्येक पटकको उहाँका स्पिचमा के वाक्य आउँछ भने यो सरकार 84सम्म जान्छ भने त्यही त जान्छ भने किन त धेरै यो प्रत्येक वाक्यमा यो सरकारको चाहिँ 84सम्म जान्छ भनेर प्रष्टीकरण दिइराख्नु पऱ्यो?
उहाँले हिजो नि भन्नुभयो कार्यक्रममा।
भटाभट काम गरे भयो। किनभने प्रमुख प्रतिपक्षले भनिराखेको छ कि आजको हाम्रो मुख्य चासो भनेको चाहिँ सरकार होइन, हामी यो बिचमा चाहिँ कहीँ न कहीँ जनतासँगको सम्बन्धका हिसाबले कमजोर भयौँ, हामी जनतासँगकै सम्बन्ध सुदृढ गर्न चाहन्छौँ र 84मा एकल ढङ्गले निर्वाचन फेस गर्ने गरिकन आफ्नो सङ्गठनलाई राम्रोसँग चाहिँ सुदृढीकरणको अभियान सञ्चालन गर्छौँ भनेर लागि नै सक्यौँ हामी। अब बाँकी कुरा के हो भने प्रधानमन्त्री चाहनुहुन्थ्यो सबभन्दा पहिला भारतबाटै भ्रमण होस् र भारतसँगको सम्बन्ध चाहिँ राम्रो छ भनेर सुधार पनि गरौँ र इन्टरनेसनल्ली त्यो सो गरौँ भन्नेमै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो खास गरिकन जियोपोलिटिक्सका जानकारहरूले राम्रोसँग विश्लेषण तथ्य तथ्याङ्कका साथ गरी पनि राख्नुभएको छ। युएनको कार्यक्रमसम्म पुग्दाखेरि प्रधानमन्त्रीको त्यसमा जोडबल नै थियो। उहाँको त्यो जोडबललाई खासै भारतका प्रधानमन्त्रीले रेस्पोन्स गरेको देखिएन। त्यस पछाडि उहाँ चाइना हानिनका निमित्त अहिले होइन, अमेरिकादेखि नै उहाँ चाइना हानिने मुड मनस्थितिका साथ नेपाल आउनुभएको हो। यसबिचमा उहाँले त्यो प्रयत्न गर्नुभयो। कतिपय यो जियोपोलिटिक्सका ज्ञाताहरूले त के पनि भन्नुहुन्छ भने सामान्य प्रधानमन्त्रीज्यूले बिआरआईको चाहिँ एक्सनमा जाने सिग्नेचरै गर्ने तहको एउटा भर्बल अन्डरस्ट्यान्डिङ भइसके पछाडि चीनले चाहिँ भिजिटको तिथिमिति तय गर्यो भन्ने आयो।
कार्यान्वयन गर्नका लागि।
त्यो कुरा चाहिँ बाहिर बिस्तारै टिप्पणी हुन थालेपछि नेपाली काङ्ग्रेसले आफ्नो पोजिसन लिन थाल्यो। यी जम्मै कुरा हेर्दा मतलब त्यही स्तरबाट कमरेड प्रचण्डले भन्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा बहस गर्न पाइन्छ होइन। त्यसमा
तपाईँहरूको चाहना चाहिँ चाइनाभन्दा पनि भारततिर सुरुमा गइदियो राम्रो हुन्थ्यो भन्ने चाहना हो।
हाम्रो केही कुरा छैन होइन। कहाँ जान्छ त त्यो त सरकारको प्राथमिकताका कुरा हो। हामीले भनेर
भारत प्राथमिकतामा परेन भनेर चित्त दुखायो तपाईँहरूलाई चाहिँ।
हाम्रो कुरा सरकारले आफ्नो भ्रमण या प्रधानमन्त्रीले आफ्नो पहिलो भ्रमण कहाँबाट गर्नुहुन्छ, के एजेन्डाका साथ गर्नुहुन्छ, त्यो सरकारको आफ्नो कार्यसूचीको कुरा हो। प्रमुख प्रतिपक्षले भनेर हुँदा नै हुँदैन। खालि त्यो भ्रमणमा जाँदाखेरि के गरिन्छ भन्ने कुरा चाहिँ हाम्रो चासोको कुरा हो। जुन मुलुकमा चाइना कार्ड त हो नि, प्रश्नै देखिएकै छ नि।
चाइना कार्डको प्रश्न के हो त यसमा? कसरी?
मैले अघि नै पनि भने नि, खास गरिकन उहाँहरू चाइना कार्ड देखाएर जियो पोलिटिक्समा चाहिँ आफूलाई कम्फर्टेबल जोनमा छु भन्ने सो गर्ने र यो सरकार चाहिँ टिकिराख्छ भन्ने कुरा हो। हामीले पटक पटक भनेका छौँ नि, यो सरकार कि आफ्नै मतलब गलत क्रियाकलापका कारण ढल्छ कि यसले अन्तर्राष्ट्रिय समुदायको विश्वास आर्जन गर्न सकेन भने यो सरकार रहँदैन। हामीले त प्रश्नै भनेका छौँ।
अब यो भनिदिनुहोस् त तपाईँहरूले, चाइनाको लागि तपाईँहरू किन यति मरिहत्ते गरिराख्नु भएको छ? चाइनासँग आफै पनि आफै तपाईँहरू चाहिँ नि कुराकानी एक किसिमले भनौँ न प्रधानमन्त्रीज्यू नै बढी इच्छुक देखिराख्नु भएको छ भन्ने कुराहरू, एजेन्डा के हुन्? चाइना भ्रमणमा जाने एजेन्डा के हुन्?
पहिलो कुरा त के खण्डन हो भने पहिला पहिलाका प्राइम मिनिस्टरहरू प्राइम मिनिस्टर भए पछाडि सामान्यतया पछि तोडिँदै पनि आएछ, सामान्यतया भारत भ्रमण पहिला हुने गर्थ्यो र यसपटकको प्रधानमन्त्रीज्यूको उता युएनमा अमेरिका भ्रमण पहिला भइ नै सकेको छ। त्यस कारणले कुन पहिला भनेर अब जोडिरहनु आवश्यक पनि देखिएन, किनभने युएनको प्रोग्राममा उहाँ गइ नै सक्नु भएको छ। अमेरिका एक हिसाबले अमेरिका भ्रमण होइन, तपाईँको चाहिँ त्यसलाई अब कुन पहिला भयो कुन पहिला भनेर अब जोड्नु आवश्यक भएन एउटा कुरा होइन।
त्यो त एउटा सम्मेलनमा सहभागिताको लागि जानुभएको, त्यसलाई कूटनीतिक दृष्टिकोणले किन हेर्नु पर्यो र?
अर्को दोस्रो कुरा तपाईँको चाहिँ के भने त्यही हो, खास गरी तपाईँको चाहिँ जुन कार्डको प्रसङ्ग आयो र मलाई चाहिँ लागेको चाहिँ त्यतिको तहको लिडरले यसरी कार्डको कुरा गर्नुहुन्न आवश्यक थिएन, किनभने भोलि सरकार सत्ताको नेतृत्व उहाँले पनि गर्नुपर्ने होला।
चाइना कार्ड फाल्नु पऱ्यो,
कुनै दिन परिस्थितिले चाइनाबाटै पहिला गर्नुपर्ने स्थिति पनि आउला उहाँको पनि होइन। त्यस कारणले यस्तो कार्ड सार्ड भन्दै अब यो बहस सिर्जना गर्ने जरुरी छैन, किनभने चाइना कार्ड भन्दै गर्दा त्यसो भए उहाँले आफूलाई म यताको कार्ड गएँ भनेर अनि कार्ड सो गर्न खोज्या हो र, त्यसो गर्नुहुन्न के, उहाँले त्यसो गर्नुहुन्न।
त्यही गर्नु खोज्नु भयो। माओवादीको त्यो दृष्टिकोण त्यही हो, म यताको हो तपाईँहरू उताको हो भन्ने
अब यो कार्डको बहस पनि
कार्डको प्रसङ्ग गलत हो भन्ने हो मेरो,
एउटा विभाजन।
अनिलजी, कार्डको बहस पनि अब फ्रेज आउट भइसक्यो।
त्यसकारण नगरौँ यो कार्डको बहस नगरौँ।
कार्डको बहस किन फ्रेज आउट भयो भने परराष्ट्र मन्त्री नै प्रधानमन्त्रीको डेलिगेसनमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न भन्ने तहमा अर्को विवाद छ। नेपाली काङ्ग्रेसले बिआरआईमा अगाडि नजाने कुरा स्पष्ट रूपमा चाहिँ भनि नै सक्यो। हिजोको प्रधानमन्त्रीज्यूको भाषणलाई आधार मान्ने हो भने प्रधानमन्त्रीज्यूको चाइना भ्रमण एउटा हिसाबले अब त्यो फलदायी नहुने कुरा स्पष्ट भइ नै सक्यो। किनभने मूल मकसद भनेको चाइनाको इन्ट्रेस्ट पनि र प्रधानमन्त्रीले भर्बल्ली सिग्नल दिनुभएको पनि बीआरआई नै थियो। बीआरआईमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जो सत्ताका मुख्य साझेदार हुनुहुन्छ उहाँहरूका बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ बन्न सकेन भन्दा बीआरआईमा नेपालको स्पष्ट कमिटमेन्ट नआइकन थप अरू कुरामा छलफल गर्न चाइना तयार छैन। त्यसो भए पछाडि समग्रताबाट हेर्दाखेरि प्रधानमन्त्रीको चीन भ्रमण नै अब यसको उपदेयता छ कि छैन, स्थगित गर्ने नगर्ने त त्यो सरकारको आफ्नो कुरा हो होइन।
स्थगित हुने
तिथिमिति तय भएर सबै कुरा गएको छ त त्यस्तो स्थितिमा ब्याक हुने भन्ने कुरा पनि अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादाका हिसाबले कति शोभनीय हुन्छ त्यो अर्को कुरा हो।
भइसकेको छ।
तर स्पष्ट के भयो भने चीन बीआरआईमा स्पष्ट नेपालको कमिटमेन्ट नआइकन अरू एजेन्डामा जान तयार छैन। यताबाट जाँदाखेरि सत्ता साझेदार र त्यसमा पनि ठुलो दल नेपाली काङ्ग्रेस आफ्नो पुरानो अडानबाट टसको मस भएन भन्दा कुनै मध्यमार्ग भनेको मध्यम
यो फलदायी नहुने भयो। तपाईँले जुन एनालाइसिस गर्नुभएको थियो नि कार्डको कुरामा, अब त्यो एप्लिकेबल नहुने भयो भन्ने कुरा
त्यो उहाँको कार्ड हो भन्ने कुरा त बिना पूर्व तयारी, अनिलजी यहाँनिर प्रधानमन्त्रीले बिना पूर्व तयारी चीनसँग दुई पक्षीय हिसाबले गृह कार्य नगरिकन हतार हतारमा जे जान खोज्नुभयो नि त्यो त कार्ड हो भन्ने कुरा पुष्टि भएन र यसमा थप केही बहस गर्नुपर्छ र?
अब एप्लिकेबल भएन।
यदि जाने हो भने पहिला त सत्ता साझेदारहरूका बिचमा चाहिँ के एजेन्डा बनाउने भनेर छलफल हुनुपर्थ्यो
तर त्यो कार्डको इम्प्याक्ट चाहिँ अब नदेखिने भयो भन्ने कुरा। त्यो कार्ड उहाँहरूले किन प्रयोग गरिराख्नु भएको छ भने अब यो सत्ता शक्तिशाली छ, मलाई यताको आड छ भन्ने देखाउने दृष्टिकोणबाट भनिरहँदाखेरि अब भ्रमण गइसके पछाडि त्यो एप्लिकेबल नभइसके पछाडि त
होइन। कार्ड थियो भन्ने कुरा के कुराले पुष्टि भयो भने उहाँहरू मूलत दुईटा पार्टीका बिचमा चाहिँ भ्रमणका एजेन्डाका बारेमा अनि यतापट्टि चाहिँ पर्याप्त गृहकार्य गरेर मात्रै उता सिग्नल दिनु पर्थ्यो। प्रधानमन्त्रीले एकल ढङ्गले सिग्नल दिनुभयो, उसले चाहिँ चाइनाले चाहिँ भ्रमणको तिथिमिति तय गरेर निम्ता गरिहाल्यो। तर अब निम्ता जम्मै तयार भएर स्केड्युल रेडी भयो, त्यस पछाडि गठबन्धनभित्र छलफल गर्दा काङ्ग्रेस अडानमा बस्यो। यसरी हेर्दा अब चाइना भ्रमणको मतलब के उपदेयता छ र यसका बारेमा धेरै छलफल गर्नुपर्ने पनि म त जरुरी नै देख्दिनँ।
जरुरी देख्नुहुन्न। भनेपछि पछिल्लो समय तपाईँहरू जुन सरकारमा हुनुहुन्थ्यो, भारत भ्रमण गइसके पछाडि प्रधानमन्त्रीज्यूले जुन गेरु व्रस्तको अवतार धारण गरेर आउनु भएको थियो र त यो सत्ता टिकेन भनिसकेपछि अब उहाँहरू चाइना गएर केही फलिफाप हुँदैन भन्नेमा तपाईँहरू हुनुहुन्छ, त्यही होइन त?
तपाईँ गेरुको मात्रै कुरा नगर्नुहोस्, कम्प्लिट प्रचण्ड प्रधानमन्त्री हुँदा छिमेकीहरूसँगको चाहिँ सम्बन्धलाई एउटा स्तरमा उहाँले सुदृढ र व्यवस्थित तुल्याउनु भएको थियो। खास गरिकन हामीले उत्तर र दक्षिणका चाहिँ ज्यादा बहस गर्छौँ हाम्रो नेपालको पोलिटिक्समा। उत्तर र दक्षिण दुवैलाई सन्तुलित हिसाबले लानुभएको थियो र युएनहरूका फोरमहरूमा गएर जुन हिसाबले संसारकै ध्यान आकर्षण गराउनु भयो, संयुक्त राष्ट्रसङ्घको महासचिवलाई ल्याएर नेपालमा भ्रमण गर्नुभयो, खास गरिकन अन्नपूर्ण र सगरमाथा आधार शिविरमा गएर हामीले जलवायु परिवर्तनका असर प्रभाव र त्यसको लस एन्ड ड्यामेजको चाहिँ फ्रन्टमा कम्पन्सेसन क्लेम गर्ने जे कुरा थियो त्यो कुरामा अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिने, संयुक्त राष्ट्रसङ्घका महासचिवले नै यहाँ आएर स्थानीयसँग अन्तर्क्रिया गर्दा होस् या संयुक्त सभा हाम्रो चाहिँ दुइटै सभाको संयुक्त सभामा सम्बोधन गर्दा नै किन नहोस्, त्यसबाट फर्केर गएर फेरि कोपमा प्रधानमन्त्रीले चाहिँ एउटा फोरमको जो लिड गर्नुभयो त्यसकै स्वरूप अहिले केही परिणामहरू पनि आउँदैछ भन्दा यसरी हेर्दा छिमेकी र विभिन्न राष्ट्रहरूसँगको चाहिँ कूटनैतिक सम्बन्धलाई सुदृढ गर्ने, सन्तुलनमा कायम राख्ने र त्यसअनुसार पर्याप्त राष्ट्रले लाभ लिने कुराको हिसाबले किन नहोस्,
फेरि केपी शर्मा ओलीले म भारत त जाँदै जान्न त भन्नुभएको छैन नि त,
भारतले नबोलाएपछि एक्लै गएर पनि त भएन नि, नबोलाइकन आफै गएर मात्रै भयो त।
भारतले बोलाउनु हुन्न तपाईँहरूलाई? के हो यो खास?
अब विषय चाहिँ होइन मतलब प्रष्टै कुरा हो, किनभने मेरो भनाइ पनि त्यही हो, माधवजीसँगै सहमत हो।
तपाईँहरूले कूटनीतिक यो जुन एक किसिमको स्टेबिलिटी राख्न नसकेका हो?
कुनै मित्र राष्ट्रको विषयलाई लिएर भारत र चीनसँगको विषयलाई लिएर सरकार बनाइदिन्छ, यिनले कम्फर्टेबल गरिदिन्छ भन्ने कोणबाट जुन हामी बहस चलाउँछौँ नि कहिलेकाहीँ, यही गलत कुरा हो। सरकार बन्छ, विघटन हुन्छ, आफ्नै आन्तरिक होइन आफ्नै आन्तरिक हो, राष्ट्रभित्रै हुन्छ।
व्यवहारमा देखिएकै त्यस्तै छ सर।
त्यस कारणले त्यो कसैले बनाइदिन्छ, कसैले कम्फर्टेबल गरिदिन्छ, कसैको कार्ड प्रयोग हुन्छ भन्ने कुराको बहसै गलत हो। त्यसले हामी आफै बनाउँछौँ, सरकार आफै बनाउँछौँ, जनताले आफै चुनिदिन्छन् होइन, जनताले चुनेका प्रतिनिधि हुन्छन्, पार्टीहरू हुन्छन्, ती पार्टीहरू मिल्छन् मिल्दैनन्, फेरि सरकार बनाउँछन्, फेरि फुट्छन्। त्यो राष्ट्रभित्रको आन्तरिक कुरा हो, हाम्रो भित्रको। त्यसैले भ्रमणको विषयलाई जोडेर अनि त्यस पछाडि यता कम्फर्टेबल भयो, उता कम्फर्टेबल भयो, उताको कार्ड यताको कार्ड, यो जरुरी छैन। यसले दुईटा मित्र राष्ट्रको बिचमा हामीले चाहिँ तपाईँको चाहिँ अनावश्यक बहस क्रिएट गर्छौँ क्या हामी आफै। किनभने सरी, अन्तर्राष्ट्रिय सम्बन्धहरू भने चाहिँ यो रातारातको व्यक्तिको पावरमा आयो वा आएन भन्ने आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध हुँदैन के, यो लामो समयको अभ्यासबाट हुन्छ।
र हामीले फेरि थुप्रै अन्तर्राष्ट्रिय एउटा सन्धि सम्झौताहरूमा अनुबन्धित छौँ, हामी पञ्चशीलको सिद्धान्तमा चाहिँ एउटा विश्वास गर्छौँ होइन। त्यसैले तपाईँको चाहिँ दुईवटा छिमेकी मित्र राष्ट्रहरूलाई हामीले त्यत्तिकै एकदम सम्मान पनि गर्छौँ, उनीहरूलाई त्यत्तिकै हामीले चाहिँ एउटा आदर भावका साथै हेर्छौँ। त्यसैले कहाँ भ्रमण भयो, कहाँ भ्रमण भएन, कसले चाहिँ स्याबास भन्यो, कसले चाहिँ तिम्रो सरकार बचाइदिन्छ कि तिम्रो सरकार ढालिदिन्छ कि भन्ने कोणबाट हामी बहस चलायौँ भने यो गलत हुन्छ। यो
हिजो शङ्कर पोखरेलले सभामै के भन्नुभयो भने लोड सेडिङ हटाएको त केपी शर्मा ओलीको सरकारले हो होइन, अहिले अरूले जस लिइरहेछन् भन्नुभयो, यसमा के भन्नु छ तपाईँको?
त्योभन्दा हास्यास्पद र लज्जास्पद कुरा के हुन्छ? नेकपा एमालेको नेत्री राधा ग्यावली ऊर्जा मन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङ त्यसबेला 11औं तहको कर्मचारी हुनुहुन्थ्यो र उहाँ त्यसबेला चिलिमे जलविद्युत कम्पनीको चाहिँ सिओ हुनुहुन्थ्यो र उहाँले त्यति बेला 4वटा सिस्टर अर्गनाइजेसन बनाएर रसुवा र सिन्धुपाल्चोकमा गरेर ठुला परियोजनाहरू सुरु गरिराख्नु भएको थियो। त्यसले निकै तीव्रतामा गति लिइराखेको थियो र ठुलो 1000 मेगावाट जतिको चाहिँ अर्को रिजर्भोयर प्रोजेक्टको बारेमा अध्ययन गरिराखेको थियो। त्यसले म पनि त्यो कुनै न कुनै रूपमा त्योसँग जोडिएको थिएँ। त्यो बेलामा राम्रो काम गर्दै गरेको कुलमानजीलाई अपदस्थ गरेर भूमिका विहीन बनाएर महिनौ वर्षौँसम्म चाहिँ सडकमा हल्लाएको नेकपा एमालेकै पालामा राधा ग्यावली ऊर्जा मन्त्री हुने बेला होइन, त्यसरी हल्लाएर ह्यारेस गरेको चाहिँ कुलमानजीलाई माओवादी आए पछाडि जनार्दन शर्मा ऊर्जा मन्त्री हुने बेलामा मुकेशजीलाई हटाएर कुलमानजीलाई ल्याएर एमडी बनाए पछाडि कुलमानजी आएको चाहिँ लगत्तैको तिहारका बेलामा लक्ष्मी पूजाको दिन पारेर लोड सेडिङ अन्त्य गरेको घोषणा गरेको होइन। यतिको दिन जतिको छर्लङ्ग भएको स्थितिलाई समेत अब यस्तो कुरा गर्ने भएपछि योसँग तर्क गर्नु भनेको समयको
यति
यो
बर्बादी गर्नु।
मैले यसमा यति मात्र बताउँछु माधवजीलाई, मैले यति मात्र बताउँछु, जनताले सबैले बुझुन्।
छर्लङ्ग भएको कुरामा के भन्नुभयो उहाँले?
त्यति बेला नेकपा एमालेको सरकार केपी ओली प्रधानमन्त्री हुँदाखेरि केपी ओली त्यही हो, भ्रमणकै कुरा गर्दा भारत भ्रमण जानुभयो, बिजुली किन्ने सम्झौता गरेर आउनुभयो है। त्यस पछाडि केपी ओलीको सरकार हटेको छ। अनि त्यो अहिले कार्यरत एमडीको लगभग मैले सुनेसम्म एक महिना जति टाइम बाँकी थियो, सरकार परिवर्तन भइसकेको थियो, एक महिना जति टाइम बाँकी थियो, उनलाई हटाउनु भयो, ठिकै हो, जनार्दनजीले हटाउनु भयो। किन्ने सम्झौताको बिजुली ठ्याक्कै स्विच दबाउने टाइम थियो, त्यो टाइममा कुलमानजी पनि आउनुभयो, कुलमानजीले एमडी बन्नुभयो, तिहारकै मुख थियो, ठिकै हो, टाइम ठ्याक्कै त्यही थियो होइन। र नेपालको खोलाको प्रोडक्टले होइन, नेपालमै तपाईँको चाहिँ बनेको हाइड्रो प्रोजेक्टहरूको प्रोडक्टले स्विच दबाएर लोड सेडिङ हटेको होइन, भारतबाट बिजुली आयो, त्यो सम्झौता गरेको बिजुली आयो र हो त्यही बिजुली बालेर हामीले लोड सेडिङ मुक्त
सम्झौता गरिसके पछाडि केपी शर्मा ओलीले आधार त रहेछ त सर, भन्ने आधार त रहेछ त
अनिलजी मलाई यहाँनिर
भनेको यति हो, भएको यति हो।
यसमा।
शेरबहादुर काउडले भनेको कुरा ठिक छ, त्यो उहाँहरूले गर्नुभयो, म त्यसमा थप प्रश्न गर्छु। लोड सेडिङ अन्त्य नै भएको तपाईँले कुलमानजीले दिएका इन्टरभ्यू पनि हेर्नुहोस् र फेरि ल्याएर बहस पनि गर्नुहोस्। भारतको बिजुलीले सहयोग गरेर होला दोस्रो कुरा हो, तर मेजर कुरा के हो भने अहिले डेडिकेटेड र ट्रम्प लाइनको जे विवाद छ नि त्यो लोड सेडिङसँग अन्तर सम्बन्धित छ। त्यो भनेको मलाई अलिकति एक मिनट समय दिनुहोस्, विषय उठि नै हाल्यो।
ठिक छ।
खास गरिकन अघिल्लो पटक मुकेशजीलाई हटाएको पनि होइन, राजीनामा दिन चाहिँ अनुरोध गरेको हो, त्यो उहाँले चाहिँ विभिन्न हिसाबले त्यो अनुरोध मानेर राजीनामा दिनुभयो र उहाँको राजीनामा स्वीकृत गरेर एमडी पद खाली भएपछि कुलमानजी आउनुभएको छ। कुलमानजी एमडी हुनुभन्दा अगाडि पनि हाम्रो पार्टीको ऊर्जा विभागको सदस्य नै हुनुहुन्थ्यो, विज्ञको रूपमा हामीले राखेकै थियौँ। त्यसपछि एमडी भएपछि उहाँलाई हामीले विदा गऱ्यौँ, ससम्मान हामीले फोटै पोस्ट गरेर विदा गरेका छौँ। र उहाँले म एमडी भएँ भने लोड सेडिङ अन्त्य गरिदिन्छु भनेर केही दुई चारवटा आधारहरू दिनुभएको थियो त्यो विभागमा, म पनि त्यो विभागको सदस्य थिएँ। र उहाँले त्यो के भन्नुभएको थियो भने अहिलेको विद्युत प्राधिकरणले चाहिँ निश्चित उद्योगहरूलाई चाहिँ डेडिकेटेड फिडर भनेर बत्ती दिइराखेको छ, त्यसो गर्दा त्यहाँ पहिला गएको छ, त्यो डेडिकेटेड फिडरलाई अन्त्य गरेर सबभन्दा अत्यावश्यक क्षेत्र र सर्वसाधारणलाई पहिला बिजुली बाहिर दिने, बाँकी रहेको बिजुली मात्रै चाहिँ अनि उद्योग र कल कारखानामा दिने भन्ने कुरा उहाँ एमडी नहुँदादेखि उहाँको कन्सेप्ट थियो। त्यो कुरा तपाईँ कुलमानजीसँगै बहस गर्नुहोस्। मूल रूपमा उहाँले व्यवस्थापन कसरी गरेको हो भने बिजुलीलाई पहिला सर्वसाधारण र अत्यावश्यक क्षेत्र, पहिला पब्लिकलाई, हस्पिटललाई यसरी प्रायोरिटाइज गरेर पहिला यता दिनुभयो, बाँकी भएको बिजुली मात्रै चाहिँ उद्योगमा गयो।
उद्योगी र कुलमानजीका बीचको चाहिँ कन्फ्लिक्ट सुरुदेखि नै त्यो हो। यो अहिले डेडिकेटेड फिडर र टर्म लाइनको कुरा जे छ सुरुदेखिको क्लियर कुरा यो हो। भन्दा यो कुरा त आम नेपाली जनताले बुझेकै छन् नि। अनि अहिले भारतबाट बिजुली ल्याएर लोड सेडिङ अन्त्य गरेको भन्ने कुरा पनि त्यो आत्मरति मात्रै कुरा हो। उहाँहरू त खासमा कुरा उहाँहरूले भनेको कुरा कुलमानजीले चाहिँ लोड सेडिङ अन्त्य गरेको भने 3 महिना टिक्दैन भने होइन। क्लिप्स खोजेर हेरौँ न एकचोटि। नेकपा एमालेका जिम्मेवार नेता कमरेडहरूले चाहिँ मतलब टेलिभिजनका स्क्रिनहरूबाट बोल्नु भएको छ, यो जम्मै भ्रम हो, कुलमानले चाहिँ एकदम भ्रम दिइराखेको छ, करिस्मेटिक कुरा हो, यो एकदम पपुलर कुरा हो भने होइन, त्यो टिक्दैन भने हो। अस्ति 2 वर्ष अगाडिसम्म प्रचण्डले चाहिँ भारत र बङ्गलादेशलाई बिजुली दिँदा नेपालमै बिजुली छैन के को बेच्ने हावादारी कुरा भने होइन। हामीले अस्ति चाहिँ के अरे मुर्रा भैँसी ल्याउने र बिजुली बेचेर आउने भन्दा त्यो भ्रमण उडाउने कमरेड केपी ओली नै होइन रोस्टमबाट, म त प्रत्यक्ष श्रोता हो त्यहाँको। त्यसैले यसरी यसमा कुरा के हो भने हिजो अझ शङ्कर पोखरेलले त लिपसिङ दिनुभएको छ, यसरी भन्नुभएको छैन। हाम्रो चाहिँ पुरानै कन्सेप्ट थियो, हाम्रो सपना थियो भन्नुभयो उहाँले। मैले आज बिहान नि शङ्कर कमरेडको क्लिप दोहोऱ्याएर सुने कि मैले दोहोऱ्याएर सुने।
हेर्नुभयो तपाईँले?
भन्दा कुरा कस्तो हो भने अब नभएको कुरामा किन त्यो जानु पर्यो? माओवादीले जस लिनै सक्यो, लगि नै सक्यो, अर्को केही नयाँ काम गरेर जस लिए हुन्छ नि। अहिले सरकारमा हुनुहुन्छ, सरकार बाहिर भएको भयो नि एउटा कुरा, भटाभट सरकारमा हुनुहुन्छ। कमरेड केपी ओली र काङ्ग्रेस सहित मिल्दाखेरि चाहिँ 2/3 नजिक हुनुहुन्छ, जे भन्यो त्यही गर्न सक्ने स्थितिको सरकार छ। झ्याप्प अर्को कुनै काम गरेर उहाँहरू 84सम्म जाँदा जनताको मन जिते भइहाल्यो नि, यो भइराखेको तँ र म भनेर जस किन लिनु पर्यो धेरै?
यो यसमा थोरै
यो चाहिँ यस्तो हो, तथ्यमै बोलौँ हामी होइन, बिना तथ्य त नबोलौँ।
तथ्यमै बोलौँ।
जस्तो अहिले पनि म दाबी गर्छु, अहिले पनि कोही कोही विद्युतसँग सम्बन्धित साथीहरूलाई ल्याएर तपाईँले इन्टरभ्यू लिनु होला, हिउँदयाममा भारतबाट बिजुली नआउने हो भने अहिले पनि लोड सेडिङ हुन्छ। अहिले पनि हिउँदमा हामी भारतबाट बिजुली ल्याउँछौँ, हामी लोड सेडिङ मुक्त भनेका छौँ, अहिले पनि लोड सेडिङ हुन्छ। तपाईँको चाहिँ बर्खामा हामी भारतसँग बिजुली बेच्छौँ, किन बर्सात याममा हामीलाई सरप्लस हुन्छ। त्यो बिजुली बेच्ने अर्को सम्झौता फेरि 74 पछि केपी ओली प्रधानमन्त्री भएपछि फेरि भारत भ्रमणमा जाँदाखेरि त्यति बेलै उहाँको पहिलो भ्रमण भारतमै भएको हो। दुई दुईचोटि त केपी ओली प्रधानमन्त्री हुँदाखेरि अघिल्लो कार्यकालमा दुईचोटि त पहिलो भ्रमण नै भारतमा भइसकेको छ त। र दोस्रो पटक 74मा जब एमाले र माओवादी बिचमै हामी चुनाव मिलेरै लड्यौँ र हामी नेकपा भयौँ पछि होइन, त्यही सरकारको बेला केपी ओली भारत भ्रमणमा जानुभएको छ, उहाँले बिजुली त्यसपछि किन्ने र बेच्ने सम्झौता गर्नुभएको छ। र त्यसपछि अब के भयो त भन्दा वर्षायाममा सरप्लस भएको बढी भएको बिजुली हामीलाई भारतलाई दिन्छौँ, हामी बेच्छौँ, र हिउँदयाममा बिजुली नपुग्यो भने अहिले पनि भारतकै बिजुलीले हामी हिउँदमा लोड सेडिङ मुक्त हो। त्यसो भएको कारणले हो म यति कुरा चाहिँ म स्वीकार्छु। जस्तो कुलमानजी एमडी भएपछि उहाँले माधवजीले भन्नुभएको जस्तै त्यहाँभित्रका आन्तरिक व्यवस्थापनहरूमा उहाँको एउटा राम्रो व्यवस्थापक हो र उहाँले राम्रोसँग चलाउनु भयो, किनभने उहाँले चिलिमेमा आफूलाई प्रमाणित गर्नुभएको छ।
सबै जस्तै फेरि तपाईँहरूले तानिराख्नु भएको छ, खोजिराख्नु भएको छ क्या,
होइन, हामी चाहिँ जस कसैले लिनु निलिनु दौडिनु जरुरी छैन, तर तथ्य मात्रै अगाडि आओस् यति हो।
हामीले नि पाउनु पर्ने हो भन्ने दाबी हो तपाईँहरूको।
र त्यसो भएको हुनाले होइन, त्यस्तो चाहिँ अब तपाईँको चाहिँ हो ठिक छ, डेडिकेटेड ट्रङ्क लाइनको विवाद त तपाईँको चाहिँ त्यसो भए त 72 भन्दा अगाडिको कुरा रहेछ होइन। त्यसपछि त धेरै पटक सरकारहरू फेर्यो, अनि अस्ति भर्खर केपी ओली भएपछि 4 महिना अगाडि हुन साथ चाहिँ त्यो विवाद थियो र त्यसो भए त लामो समय अब माओवादी पनि सत्तामा थियो, काङ्ग्रेस पनि थियो होइन, त्यति बेला किन नउठाएको होला, त्यति बेलै उठाएको भए हुन्थ्यो। अनि अस्ति केपी ओली आएपछि चाहिँ अब कैँची चलाउनु पर्छ, त्यहाँनिर चाहिँ विवाद गर्नुपर्छ भन्ने हो र। त्यसैले अरू कतिपय चिज चाहिँ बनाएको विषय हो। जस्तो अघि नै माधवजीले भन्नुभयो भने जस्तो तपाईँको चाहिँ उपसभामुखलाई हटाउन खोज्यो, हामी काहीँ छलफलमै थिएनौँ त्यो हटाउने। तपाईँको चाहिँ कानुन ल्याउन खोज्यो दलहरू फुटाउन भन्ने, एमाले त कानुन ल्याइ ल्याइ रातारात होइन चलिरहेको संसद भङ्ग गरेर रातारात कानुन ल्याएर एमाले फुटेको त्यो पीडा छ होइन, एमालेलाई फुटाएको पीडा छ।
काङ्ग्रेसले नमानेर तपाईँहरू अड्किनु भएन सर। अनि त्यो के गर्न टेलर देखाउनु भयो तपाईँहरूले?
अनि हामी किन होइन, त्यही त तपाईँ विषय त्यही त मानक बनाइयो, यसरी ल्याउन खोज्यो भनेर हावा फिजाइयो, तर हामी त्यस्तो तयारी पनि थिएनौँ, त्यो ल्याउन खोज्या पनि थिएनौँ एउटा कुरा।
यो कति कति लामो जान्छ यो सरकार कति लामो जान्छ भन्नुहोस् त अब
त्यसैले विषय बनाएर चर्चा गर्ने अनि त्यस पछाडि यिनीहरू चाहिँ यो विषयमा चाहिँ यस्तो भयो भनेर भनिदिने त्यो खालको प्रवृत्ति पर्या हो।
छोटकरीमा।
त्यस कारणले हामी त्यस्तो विषयमा थिएनौँ वास्तवमा।
84सम्म जान्छ सरकार?
यसमा त के गाह्रो कुरा भयो र तपाईँको चाहिँ कतिसम्म भन्दा अब यो त प्रश्न छ, शेरबहादुर देउवा र केपी होइन, शेरबहादुर देउवा किन नपाउने, त्यस्तो सिधा छ नि।
शेरबहादुर देउवाज्यूले पालो पाउनुहुन्छ?
शेरबहादुर देउवा र केपी ओलीको मन मिलेसम्म रहन्छ, कुरा यति हो।
रहन्छ। तपाईँहरू त अब फेरि प्रतिपक्ष लामो समय जाने भयो त सर, के भन्नुहुन्छ?
यो त धेरै राम्रो कुरा। हामीलाई यो नेगेटिभ चाहिँ नेगेटिभै कुरा हो, किनभने बिचौलियाहरूको स्वार्थ अनुसार हामी नाचेनौँ, त्यसो भएपछि बिचौलियाहरूले हामीलाई अपदस्थ गरेका हुन्। अन्तत त्यो नकारात्मकै भए पनि हाम्रा लागि एउटा सुनौलो अवसर छ। यो अवसरलाई जनतासँग आफ्नो सम्बन्धलाई सुदृढ गर्ने गरिकन
सत्तामा जाँदाखेरि जनता बिर्सिनु भएको थियो, अब जनतामा जाने मौका पाउनुभयो।
जनता बिर्स्या पनि होइन। तपाईँ हेर्नु न, अहिलेको सरकारले गरेका काम र कमरेड प्रचण्डले नेतृत्व गरेको 18 महिना 32 सिटसहित गरेनौँ हामी। 32 सिटसहितको चाहिँ मतलब दलको नेताले नेतृत्व गरेको सरकार, हामीले के भन्यौँ? सुशासन, समृद्धि र समाजवाद। सुशासनका क्षेत्रमा देखिने गरी काम नगरिकन के अरे आर्थिक समृद्धि आउँदैन, समृद्धि हासिल नगरिकन समाजवादमा जान सकिँदैन। स्पष्ट दृष्टिकोणका साथ हामीले के गर्यौँ? सुशासनमा जानुपर्छ। त्यो नि तल तलका चाहिँ खरदार सुब्बाहरू र तलका चाहिँ सानसाना चिज होइन, ठुला ठुला नीतिगत भ्रष्टाचार गर्ने र ठुला ठुला सेटिङमा काम गर्ने जे बिचौलियाहरू र चाहिँ मतलब नीति निर्माताहरू छन् त्योबाट सुरु गर्नुपर्छ भनेर कुन कुन काण्ड सुरु गरेर देख्नु भएन?
ठिक छ, ठिक छ।
आजको सरकारले अरू केही नगरोस्, यो गिरिबन्धु टी स्टेटको राम्रोसँग छानबिन गरोस्, नक्कली भुटानी शरणार्थीका बारेमा जे बाँकी कामहरू छ, बाल मन्दिरको कुराहरू छ, जे जे विषयहरू आए नि ती हो, ल ठिक छ, त्यो पनि नगर्नुहोस्, त्यो प्रधानमन्त्रीसँग आयो त्यो नि गर्नु पर्दैन।
र अहिले देखेको कम्बोडियाको इस्यु हो नि,
प्रचण्डका पालामा सुरु गरेका फाइलहरूलाई एकदम क्लोजिङ गरोस् न, त्यति गरे नि ठुलो कुरा भएन।
यो
त्यसैले केही गरेन भन्न मिल्छ त्यहाँबाट।
गर्नुहुन्छ नि तपाईँहरू?
यहाँनिर मैले चाहिँ के गरौँ भने छोटो नै बोल्छु।
छोटो।
जस्तो हामी चाहिँ के छौँ भने टक्क म आएपछि मैले मात्रै यो खालको प्रवृत्ति हामीसँग छ। किनभने सरकार भने चाहिँ जस्तो कति कैयौँ कुरा, जस्तो अहिलेको सरकारले त माओवादी सरकारमा बसेर तयार गरिदिएको बजेट नै काम गरिरहेछ, त्यति बेला पास गरेको नीति तथा कार्यक्रम होइन, त्यसमा त काम गरिरहेछ यो सरकार। त्यस भएको कारणले सरकार भने चाहिँ अविच्छिन्न नै हुन्छ। कतिपय काम अघिल्लो सरकारले गरेको आएको हुन्छ, क्यारी ओभर भएर आएको हुन्छ, यो सरकारले सम्पन्न गरेको हुन्छ। अघिल्लो सरकारले शिलान्यास गरेर योजना सुरु गरेको छ भने यो सरकारले रिबन काट्ने होला, होइन? त्यसैले तपाईँको चाहिँ कैयौँ कुराहरू हिजो भनौँ न सुशासनको सवालमा ठिक छ, राम्रो काम गर्नुभयो हो, तर तपाईँको चाहिँ त्यो चाहिँ कहाँबाट सिर्जित भएको थियो त विषय, कतिखेर छानबिन भएको थियो त, होइन? छानबिन गरेर चाहिँ ठिक्क आएपछि त रिबन काट्ने ठाउँमा त अर्को सरकार त आउन सक्छ नि। त्यस भएको कारणले यसलाई चाहिँ विशुद्ध म मात्रै भनेर हेर्नुहुन्न क्या, सबै जोडिएकै छ, आखिर सबै जोडिएकै छ, सरकार अविच्छिन्नै हुन्छ, क्यारी ओभर भएरै आउँछ।
ठिक छ, हस्
र एउटा कुरा चाहिँ के सत्य हो भने म त एकदम देशको समृद्धिको बारेमा आफ्नो इस्युहरू बोल्दै गरेको मान्छे हुँ। अहिलेको नेपालको यतिको ग्रास्त उत्पादन, यतिको रिभिन्यूले मुलुकको कायपलट झिलिमिली चाहिँ जोसुकै आयो भने गर्न सक्दैन। त्यसो भएको हुनाले छिटोभन्दा छिटो राष्ट्रिय उत्पादन बढाउने कुराका कैयौँ इस्युहरू छन्, त्यस्ता इस्युहरूको बहसमा चाहिँ राष्ट्र जानुपर्छ।
हस् हस्, यहाँ दुवैलाई धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीको आजको श्रृङ्खला हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।